ल साथी हो, आज म तपाईँहरूलाई हिउँ देखाउँछु होइन। हामी घुम्दै घुम्दै माथि डाँडामा आछौँ। यतातिर सेतै हिउँ परेको देख्नु भएको छ, यो एकदमै राम्रो। हामी चाहिँ कहाँ हो कहाँ माथि आइया, निसीबाट पनि माथि यो रुकुमकोट भन्नेतिर आएको छौँ होइन। एकदमै हिउँ परेको छ, हिउँ परेर यो पग्लिँदैछ होइन। यहाँ त गलेर ल्यात्तै पनि रहेछ होइन। एकदम रमाइलो, एकदम एक्साइटेड। मेरो लागि चाहिँ यो हिउँ चाहिँ पहिलोपल्ट हो होइन। यो छोयो भने अब यो खेलायो भने त चिसो हुने रहेछ होइन। यहाँ यस्तो छ, यहाँ यस्तो छ। अब यो भिज्यो भने, हातमा भिज्यो भने चाहिँ चिसो हुन्छ। एकदम रमाइलो छ होइन। यहाँ पनि धेरै मान्छेहरू घुम्न आउनुभएको छ। यहाँ चाहिँ च्याङ्ग्रानी छ होइन, हिमाली भेगमा पनि च्याङ्रो छ। ओए च्याङ्ग्रा, म तपाईँहरूलाई च्याङ्ग्रा पनि देखाउँछु होइन। ओए च्याङ्ग्रा, यता हेर्दा यता, यहाँ हेर्नुहोस् त, च्याङ्रो छ। यो च्याङ्रो छ, च्याङ्रो चाहिँ कस्तो राम्रो छ होइन। यहाँ चाहिँ म तपाईँहरूलाई यताबाट ल हेर्नुहोस् त, यो कस्तो मजाको च्याङ्रो छ। यो च्याङ्रो खान पायो भने पनि क्या मिठो हुन्छ होला। यहाँ यति धेरै हिउँ परेको छ होइन, डाँडैभरि सेताम्य छ होइन। यता हेरौँ, यहाँ टेक्ने बित्तिकै हिलो छ होइन। ओइ च्याङ्रा, के छ तेरो खबर? ओहो, अर्कोचोटि आउँदाखेरि तेरो मासु खाने गरी आउँछु है। ल यस्तो छ होइन, यहाँ हिउँ छ, यो डाँडोभरि हिउँ छ होइन। यतातिर उहाँ घुम्न जानुभएको छ यतातिर, अनि यतातिर हाम्रो टोलीहरू पनि छन् होइन। ओहो, मेरो लागि त यो हिउँ पहिलोपल्ट हो होइन। यो छुने बित्तिकै, यो हिउँ छुने बित्तिकै होइन चिसो हुन्छ। यहाँ हातमा नि हिउँ लिएको छु, यस्तो हातमा हिउँ चिसो हुन्छ, एकदम जाडो छ होइन। यहाँ यो हिउँ पग्लिने बेला छ होइन। अस्तिहरूको पानीमा चाहिँ एकदमै हिउँ परेर यो चाहिँ अहिले पग्लिने क्रममा छ, धेरै नै छ होइन हिउँ। माथि डाँडा हेर्नुभयो भने सेताम्य छ। यहाँ चाहिँ हाम्रो सर हुनुहुन्छ होइन। उहाँ चाहिँ अब हिमाली भेगमै बसेको, तर उहाँलाई चाहिँ घरको याद आएर रुन मात्र सक्नु भएको छैन, एकदमै घरको याद आएको छ।
हिमाली भेगको मान्छेलाई जाडो भइदिरहेको।
यता चाहिँ नाच्नु भएको छ, लास्टै रमाइलो छ होइन। यो हामी यो ठाउँमा छौँ होइन। मदन सर, हामी कहाँ छौँ भन्नुहोस् त अहिले?
हामी अहिले रुकुम र बागलुङको सिमानामा छौँ। करिब यसको हाम्रो अल्टिट्युड 3200 मिटर अल्टिट्युडमा छौँ हामी समुद्री सतहदेखि।
हजुर हजुर
वर्षको करिब 3 देखि 4 चोटि चाहिँ यहाँ हिउँ पर्ने गर्छ अरे। लक्किली हामी चाहिँ अहिले हिउँ पर्नेकै बेलामा चाहिँ आइराखेका चाहिँ छौँ।
हजुर।
त्यसैले तपाईँहरूलाई पनि घुम्नको लागि यो सिनहरू हेर्नको लागि देख्नुहुन्छ, हाम्रो पछाडिपट्टि पनि वरपर पनि देख्नुहुन्छ नि, एकदमै राम्रो सिन छ। घुम्न आउनु होला, हेर्न आउनु होला, धेरै राम्रो ठाउँ चाहिँ छ।
ल पाण्डे सर, के छ?
यसलाई सिमाना पनि भन्ने अवस्था छ है।
हिउँ पहिला नि देखिएको थियो नि, यता हेर्नु नि, यता हिउँ पहिला देखिएको थियो नि।
यता यता।
ल हामी चाहिँ माथि पनि जान्छौँ। अनि यो रेस्टुरेन्ट पनि छ होइन, यहाँ यस्तो रेस्टुरेन्ट छ। चिया खाइसक्यो, यहाँ लास्टै एक्साइटेड भएको छु म। माथि गएर तपाईँहरूलाई हिउँ खेलेर पनि देखाउँछु है त। ल।